छन् कि कुनिका डिजिटल नेपाल निर्माणमा युवाको भूमिका, डिजिटल नेपाल निर्माणमा युवाको भूमिका। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरू। दुधको दुध पानीको पानी छुट्याउन एक हातमा कापी र अर्को हातमा कलम लिई बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यस कार्यक्रममा उपस्थित मेरा प्रतिस्पर्धी साथीहरू र अप्रतिस्पर्धी साथीहरूमा सम्पूर्ण गुरुवर्गज्यू, पत्रकार बन्धु लगायत मेरो विद्यालय श्री शहीद स्मृति मा.वि र म रेशम दर्जीको तर्फबाट नमन गर्न चाहन्छु। समाज परिवर्तन युवा क्लब पचालझरना 4 को आयोजनामा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा आज म डिजिटल नेपाल निर्माणमा युवाको भूमिका भन्ने विषयमा आफ्ना केही विचारहरू राख्न पाउँदा म अत्यन्तै हर्षित छु। नेपाल सरकारले अघि सारेको डिजिटल नेपाल फ्रेमवर्कले देशको आर्थिक सामाजिक रूपान्तरण गर्ने लक्ष्य लिएको छ। यस महत्वाकांक्षी योजनालाई साकार पार्न महत्त्वपूर्ण शक्तिको रूपमा नेपालका युवाहरू रहेका छन्। देशको ठूलो युवा जनसङ्ख्या सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकासका लागि एक बलियो आधार हो। डिजिटल नेपाल निर्माणमा युवाको भूमिकालाई निम्न मुख्य बुँदाहरूमा समेट्न सकिन्छ। डिजिटल साक्षरता र शिक्षाको विस्तार। नेपालमा डिजिटल साक्षरता दर अझै कम छ। युवाहरूले नयाँ प्रविधि र डिजिटल शिक्षालाई सहरदेखि गाउँसम्म पुर्याउन स्वयंसेवकको भूमिका खेल्न सक्छन्। नवप्रवर्तन र उद्यमशीलता। युवाहरूमा नवीन सोच र सृजनशीलता हुन्छ। उनीहरूले नयाँ डिजिटल सेवा र समाधानहरू जस्तै कृषि, स्वास्थ्य, शिक्षा क्षेत्रमा एप्स र सफ्टवेयर विकास गरेर डिजिटल अर्थतन्त्रमा योगदान पुर्याउन सक्छन्। सरकारी सेवा प्रवाहमा सहयोग। सरकारी सेवाहरूलाई अनलाइन माध्यमबाट नागरिकसम्म सहज रूपमा पुर्याउन युवा जनशक्तिले प्राविधिक सहयोग गर्न सक्छ, जसले सुशासन कायम गर्न मद्दत गर्छ। साइबर सुरक्षा र सचेतना। डिजिटल युगमा साइबर सुरक्षा एक प्रमुख चुनौती हो। युवाहरूले विभिन्न क्षेत्रमा आवश्यक ज्ञान हासिल गरी डिजिटल वातावरण निर्माणमा मद्दत गर्न सक्छन्। अन्त्यमा डिजिटल नेपालको सपना तब मात्र पुरा हुन्छ जब देशको युवा शक्ति यस अभियानमा सक्रिय रूपमा संलग्न हुन्छ। अब युवाहरूले भावनाको भाषणमा मात्र होइन, परिणाममुखी काममा पनि विश्वास गर्नुपर्छ। प्रविधिको सही उपयोग गर्दै चुनौतीहरूलाई अवसरको रूपमा बदल्न सकेमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न सकिन्छ। यति भन्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।